साथीहरू, मेरोमा चाहिँ ह्यान्डमेड सम्बन्धीको स्टक चाहिँ अहिलेसम्म चाहिँ यति नै रहेको हो। त्यसलाई यस्तो भन्छन् क्या, फुलबारी पनि के जाने भन्छन् नि त। म चाहिँ यो पोज गरौँ। कस्तो खालको। Hi everyone, welcome back to my YouTube channel. It's me Sangita Magar. सबैजना सन्चै आराममा हुनुहुन्छ होला, म पनि ठिक छु। आज फेरि पनि हजुरमा चाहिँ म अर्को नयाँ भिडियो लिएर आइसकेको छु, किनभने मैले चाहिँ आज दिनभरि भिडियो बनाएको थिएँ अनि त्यसमा चाहिँ मैले इन्ट्रो गरिरहेको थिइनँ। अहिले भिडियो बनिसकेपछि इन्ट्रो नै छैन, इन्ट्रो त गर्नु पर्यो। मैले चाहिँ आज के सम्बन्धी भिडियो गरिराखेको छु भने, म चाहिँ आज यसो बाहिर गएको थिएँ, घुम्न गएको थिएँ, अनि त्यही भिडियोहरू कहाँ गएँ घुम्न त्यो देखाउँछु। र मसँग चाहिँ अलिअलि बाँकी राखेको म चाहिँ क्रोसेट सम्बन्धी सामानहरू बनाइरहेको छु। एज कि हजुरहरूलाई त मेरो पुरानो भ्युवरहरू हुनुहुन्छ भने त थाहा छ, नयाँ भ्युवरहरू हुनुहुन्छ भने थाहा छैन होला। म चाहिँ क्रोसेट सम्बन्धी ब्यागहरू, कुनै पनि सामानहरू चाहिँ बनाएको ट्युटोरियल भिडियोहरू चाहिँ गर्छु, सँगसँगै म ब्लग पनि गर्छु। अनि म चाहिँ सङ्गीता मगर बुटवलबाट हो। र आज चाहिँ हजुरहरूलाई म के भन्न थालेँ भने, म घुम्न गएँ त्यो त मैले हजुरहरूलाई देखाउँछु, साथसाथै मसँग क्रोसेट सम्बन्धी स्टक रहिराखेको सामानहरू चाहिँ म हजुरहरूलाई कम प्राइसमा चाहिँ क्लियर आउट गर्न लागिराखेको छु। यदि हजुरहरूलाई यो ब्यागहरू मैले देखाइराखेको सामानहरू मनपर्छ भने मलाई चाहिँ एकोयास वाटर पेन अनलाइन मेरो इन्स्टाग्राम नेम छ, सङ्गीता मगर सर्च गर्नुभए पनि हुन्छ, या त टिकटकमा सर्च गर्दा पनि हुन्छ, जहाँ सर्च गर्दा पनि हुन्छ। टिकटकमा सर्च गर्नुभयो भने त झन् भेट्टाउनुहुन्छ सङ्गीता मगर, या त एकोयास वाटर पेन अनलाइनमा डिएम गर्न सक्नुहुनेछ है त। यदि हजुरहरूलाई यो सामानहरू चाहिएको छ र मनपर्छ भने चाहिँ मलाई डिएम गर्न नबिर्सिनु होला है त। यो चाहिँ न्यू डिजाइनको मेरो ब्याग हो। अनि मेरोमा चाहिँ अहिले अलिकता स्टोरहरूमा भन्दा पनि स्टकमा चाहिँ अलिअलि सामानहरू छ। यदि हजुरहरूलाई मनपर्छ भने यो ब्याग चाहिँ डिएम गर्न सक्नुहुन्छ मलाई। राम्रो छ यो ब्याग, पिङ्की कलर हो, कस्तो कस्तो कलर देखेछ कि यहाँले लाइट नपुगेर होला। अनि यसमा चाहिँ टिप राखेको छु मैले। अनि यो टिपको साइडमा चाहिँ यहाँ फुल पनि राख्ने हो, तर यसको चाहिँ फिनिसिङ हुँदैछ। चाहिँ गेटभित्र छिरिसक्यौँ, आनन्दले बस्यौँ। ए यहाँबाट सो साथीहरू हेर्नु त कस्तो राम्रो फुल, आम्मामामामा। अझै घामले अलि राम्रो देखेन है।
केही भएन, राम्रो देखेछ। अलि उज्यालोमा त्यस्तो नदेखेको, तर अलि उता गएर हेरेको चाहिँ राम्रो।
ओ फुल, मलाई त फुल मन पर्यो यहाँको यी। वाउ, कस्तो राम्रो फुल नि। साथीहरू, मेरो चाहिँ खानेकुरा यही हो। अब यहीँ खाएर एकछिन बस्नु पर्यो यहीँ आरामले। सो अब चाहिँ हामी खान्छौँ। ओहो खुट्टा ल अब बस, कहाँ बस, यहाँ बस्दैन हौ, म देखिन्न क्यामेरामा।
अब यस्तै हो अब।
बसेर खाऊ न आउने त। हुन त मान्छेलाई यस्तो भन्छन् क्या, फुलबारी पनि के जाने भन्छन् नि त। कोही कोही मान्छेहरूले क्या फुलबारी आउँदा नि यस्तो भन्छन् क्या, छ्या फुलबारी वनबाटिका पनि के गएको होला भन्छन् भन्न त। तर मलाई त्यस्तो चाहिँ लाग्दैन। जहाँ गएर पनि आफूले आनन्दको ठाउँमा ए बा हावा हेर त्यहाँ धुलोले कस्तो रह, अलिकता पिसफुल ठाउँमा गएर बस्छौँ आनन्दले। घरमा पनि कति बस्नु र भन्ने जस्तो चाहिँ हुन्छ। अनि त्यही भएर मलाई चाहिँ त्यस्तो छ्या वनबाटिका फुलबारी जस्तो भन्ने चाहिँ लाग्दैन। म जहाँ गएर पनि रमाइलो चाहिँ म गर्न सक्छु। मान्छेले त्यस्तो भन्छन् कि छ्या के गएको त्यही जब फुलबारी। तर यो यही फुलबारी नै सानो सानोमा त कति चिज हुन्थ्यो नि हामीलाई, बुटवल गएर फुलबारी घुम्यो हौ भन्थे।
त्यही त।
अनि कहाँ होला त फुलबारी भनेको, कस्तो छ होला भन्ने जस्तो हुन्थ्यो क्या मलाई क्या। नेपालमा त मलाई त्यस्तो लाग्दैन। तर धुलो चाहिँ लास्टै आयो साथीहरू। हेर त त्यताको रुखको त झन् यस्तो धुलो रहेछ, हावा चल्यो। ल ल ल ल ल उडायो उडायो।
कस्तो हावा चलेको र यार, हामी आएपछि बल्ल चल्छ हावा पनि, पानी पर्छ, घाम लाग्ने, टर्को हुने, यस्तो हुन्छ हामी यहाँ।
त्यही भएर मलाई फुलबारी जानु रमाइलो लाग्छ, मलाई जानु। उता खेततिर डुल्न पाएँ नि रमाइलो लाग्छ मलाई।
हजुर।
ए काँचो बदाम कि भुटेको बदाम हो यो? म त मिसो पाइने।
भुटेको हो, भुटेको बदाम हो।
6 मिनटको भइसक्यो यार, 6 मिनटको भइसक्यो बसेर खाएको।
हो।
हावा चलेर कस्तो डिस्टर्ब आउँछ होला। म कस्तो माइक छ नि मेरो, कस्तो ल्याउनै भुल्छु भाइ जहिले नि। अस्ति लुम्बिनी जाँदा बिर्सेँ।
हेर्दा अब
मोबाइल हेर नि त्यहाँ धुलोले भर्खरै कस्तो भइसक्यो। भयो है, बन्द गरिदियो गयो क्यामेरा, उडाइदियो उडाइदियो।
भयो।
सो हामी चाहिँ यता जनावर भएकोतिर आइरहेछौँ।
सबै हराउनु थाल्यो। यो के हो?
केही छैन भाइ। यो के हो यो?
यो स्याल ज्याकल।
स्याल
हेलो, यो माथि पनि रहेछ।
गर्दै कराउँछ यो स्याल। कति ब्रुनो जस्तो है यो टप्पहरू। ओहो कति हावा चल्यो नि भगवान्, यस्तो हावा चल्यो नि हेर क्यामेरामा त उत्तिकै धुलो भइहाल्ने क्या। यहाँ चाहिँ यहाँ स्याल छ, यो स्याल त ए उता पनि रहेछ उता, ए ऊ अर्को पनि रहेछ रे स्याल त जति ऊ।
1 2 3 उता तिनवटा हो।
यो के भन्छ अरे यसलाई के मयुर, ए यो के अरे डाँफे,
होइन, बिल्ला नगर न।
यो के हो र?
मयुर पिकक हो के
मयुर हो र? ऊ त सानो देखेको र डाँफे अरे मैले फेरि।
आफै भन्ने
मयुर झैँ नाच्ने हिमाल झैँ हाँस्ने
गर्छ त्यसले पनि।
नेपालकी छोरी हुँ म। ऊ अर्को नि उतातिर हिँड्ने।
कुखुरा हो।
कुखुरा नि रहेछ, सेतो कुखुरा त ल। अनि यहाँ अजिङ्गर थियो है एउटा डेन्जर त, खै खै अन्त यो त खरायो, खै म त देखेन।
यो त बिरालो, म चाहिँ उसको हरायो।
अनि
यहाँ के छ? अजिङ्गर यहाँ छ। ऊ
वे मर्न लागेको कि मरेको कि बाँचेको अजिङ्गर हो र यो?
ठुलो आनन्दले बस्छ त यो त।
अजिङ्गर हेर्नु त।
ओतरी यहाँ तल रहेछ यार, एउटा यहाँ छ, एउटा माथि रहेछ।
ए अनि है
धेरै कत्रो ठुलो हो।
उहाँ पर रहेछ अझै ठुलो, म त कस्तो नदेखेँ ल। उहाँ एउटा त्यहाँ एउटा त्यो काठमा चाहिँ एउटा। ओ my God, सर्पभन्दा त मलाई त कस्तो आत्मैदेखि डर लाग्छ नि यो सर्पसँग म त। क्युटी क्युटी पाइ खराहरू, ओ कति धेरै रहेछ नि खराहरू त। यहाँ उस थियो वन मान्छे कि
चरा काली भन्छ लु रे।
कालिस
अँ, काली चरा।
ऊ के हो र कराएको?
यो त लौकाट चरा रे।
ए कति राम्रो हो यो।
लौकाट हो क्या?
के हो यो?
बँदेल हो यो, जङ्गली बँदेल देखेन तलपट्टि? ए बाप रे बाप, यो हो नि त लाइन।
ए बँडेल हो, यस्तो हुन्छ?
अनि जङ्गली बँदेल यो हो नि त। फेरि एकछिन हाँ गर्दा चाहिँ दारा देखेन उसको।
ओ my God, ए साइडबाट नि
ए अनि यो
म त त्यहीँ तलसम्म आउने। यहाँ दुम्सी
हाँस न राजा हाँसको।
दुम्सी लगाएर न यहाँ। ओहो दुम्सीको प्वाख त कहाँ? यो दुम्सीको मन्टो कहाँ छ खास? मेरो उस चाहिँ मृग हो, म चाहिँ मृग हो। हेलो साथी, के छ खबर? मृगी मृग नहिन कति राम्रो हुन्छ मृगहरू हेर, म त्यही भएर राम्रो छु।
कस्तुरी मृग।
हेलो, तिम्रो मृग जस्तो नहिनी आँखा हेर कति राम्रो। यहाँ घामले स्या स्या भयो यिनीहरू बिचरा, अब त कति गाह्रो हुन्छ होला यिनीहरूलाई त गर्मीले।
यिनीहरूलाई त बरु त्यो हेर न बाख्रा, त्यो घरियाल गोरल, त्यो जङ्गल डाँडामा डाँडामा हिँड्नेवाला गोरल।
कस्तो फोकसै नगरे यो त।
पुरै।
ए माथि चरेर डुगुर नि, कुट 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 डुगुर चाहिँ।
अँ, ढुङ्गा ढुङ्गामा, अँ, ढुङ्गामा ढुङ्गावाला त्यो गोरल हो।
अनि मैले टिकटकमा देखेको थिएँ। ए मान्छे बोकेर डराउँछ त, कति बलियो हुन्छ नि भाइ।
यो त उता त ओस्ट्रिच भयो। घोरल भनेको यहाँ हो क्या, बाख्रा जस्तो। यहाँनिर आएको छ यतापट्टि त्यो उसमा ढुङ्गाको पाहाड पाहाडमा चढ्नेवाला।
उमेर होइन र?
मृग होइन, त्यो घोरल हो त्यो।
ऊ के ऊ यो आयो ठुलो होइन? हेर त्यहाँ दुईवटा सँगसँगै आएको।
दामी हो क्या, के गर्दैन कति क्युट हो क्या,
पछ्याउन। ओ मलाई डर लाग्यो।
क्युट है।
के गरेको?
ए टोक्न खोजेको।
हामीलाई टोक्छ होला यो, छिनालेर आउनु खोजेको होला के?
अँ अँ त्यही हो,
जाम मलाई डर लागिसक्यो।
टोक्दैन हौ यसले।
हेर न उर्ला जस्तो गरेको। अब्बी अब्बी धुलो आयो।
खै
हेर न तिमी जता जता गयो त्यता त्यता आएको। हेर न दुई तिनजना आएको।
त्यो अर्को किवी, त्यो किवी त्यो भन्छ।
आया आँखाभरि धुलो आयो साला हावा उडाएर। मान्छे जता जता गयो त्यति त्यति आउनु। यसले मान्छे खान्छ र?
मान्छे खान्न, मान्छेबाट आँखा फुटालिन्छ ल, टक्क छोडेको बलिदिन्छ, टाउको फोडिदिन्छ ल।
हेर न आम्मामामा, हेर न कस्तो गरेको। अबे डर लाग्यो मलाई, आँसु चाहिँ आयो मलाई।
बिचरा यिनीको जिन्दगी पनि यिनीहरू यस्तो सुनाइराख्छ ल। पहिला जाउँ उसमा जनावर उसमा कस्तो मजाले हिँड्छ।
न अबे अबे ल ल गर तिम्रो भिडियो। ल हेर न तार छिनालेर आउनु खोजेको होला नि। हेर न कस्तो छिनालेको तार। नजिक नजिक आउनु हातको परिदिन्छ नि। हेर न।
गर्दैन। अँ हेरिरहेको छु। अर्को आयो यता अझ। अब खतरा दामी है। तर जिन्दगी यस्तो थुना परेपछि के काम लाग्यो। मणिमुकुन्द राजाको दरबारको अवशेषहरू।
अँ तल तल नि रहेछ अलिअलि निशानाहरू होइन।
अँ अवशेषहरू यो यहाँनिर चाहिँ ठ्याक्कै पुरानो दरबारको अवशेषहरू छ, जो संरक्षण गरेर राखिरहेको छ। तर यसलाई अझै भएन, अलि राम्रोसँग गर्नुपर्ने, संरक्षण गर्नुपर्ने यिनीहरूले।
यहाँ पहिला राजा बस्ने हो।
अँ राजाहरू बस्ने दरबारै यही हो क्या। भाउ यो अवशेषहरू हो, यताबाट आएर यता दरबार बस्ने घर दरबारको हो क्या अवशेषहरू।
ए अनि होइन त्यो घरको उसमा
अँ होइन यसरी जबरले यसलाई किनभने यो यसै चिजलाई त हेरेर मान्छेहरू चाहिँ आउँछन्। हो हो हो
हामीले के अरे फुलबारीमा के के छ त हाम्रो? के हो यो प्राकृतिक सम्पदा कि के भन्छ यसलाई?
भन्थे भन्नु पऱ्यो यसलाई पनि प्राकृतिक भन्दा पनि राष्ट्रको सम्पदाहरू भन्नु पऱ्यो।
त्यहीहरू जनावर पशु पन्छी राष्ट्रिय सम्पदाहरू।
हो
त्यही हो, जति जानेछौँ जति बुझेछौँ त्यति।
तर बिचराको लाइफ छैन नि त, थुनामा छन् बिचरा यिनीहरू त। यिनीहरूलाई फ्री छोड्नु, स्वतन्त्र छोड्नु पर्ने वास्तवमा।
अनि यिनीहरूलाई स्वतन्त्र छोडेको भए कहाँबाट हेर्थ्यौँ त नि हामीले?
होइन, त्यसलाई हेर्नको लागि त संरक्षण गर्नु पऱ्यो नि।
केही छैन यस्तो पत्ता पनि।
नेसनल एउटा पार्क जस्तो बनाउनु पऱ्यो, एउटा नेसनल चाहिँ के भन्छ उसलाई, निकुञ्ज जस्तो बनाएर छोड्नु पर्छ क्या यस्तोलाई बिचरा।
यसो गर त। अनि के साथीहरू, म हजुरहरूलाई अझै ठुलो जनावर देखाइदिन्छु ल। यहाँ हात्ती, ओ my God, यो चाहिँ फेक हो। अनि त मान्छेले भन्छ नि त फुलबारी नि के जाने के गर्ने भन्छ। खासमा चाहिँ फुलबारी आउने भने यस्तो यस्तो कुराहरू देख्न पाइन्छ, रमाइलो। तर केटाकेटीलाई देखाउने भन्छन्, कति कुरा त हामी ठुलालाई चाहिँ थाहा छैन, जनावरको नामै थाहा छैन, जनावर कस्तो हुन्छ भन्ने पनि थाहा छैन। थाहा छ त? छैन। त्यही भएर आउनुपर्ने हुन्छ। कल्चर ड्रेसहरू, अनि यहीँबाट चाहिँ कल्चर ड्रेसहरू।
अब फोटो खिचौँ न त दुइटा, बादलसँग फोटो खिच।
म चाहिँ यो पोज गरौँ। ओ my God, कस्तो खालको पोज हो। यी पानीहरू बगिरहेछ, झरनाहरू झरिरहेछन् खलखल।
त्यहाँ कसरी हो फोटो?
अनि क्यामेरावाला फोटो रहेछ। अनि मलाई गराउने हो, गराउने हो। ओहो कस्तो राम्रो साथीहरू, त्यो त न हौ ससत्त लाएर यो फुल फुलिरहेको छ।
यहाँनिर बनाइदिन्छु मैले।
कहाँ शिवजी?
माथि रहेछ शिवाजी।
ए शिवजीले पानी पारेको।
मैले फर्स्ट टाइम देखेको शिवाजी रिङ
ल
फर्स्ट टाइम हेरेको फोहोर अलिक फोहोर भयो क्या, सरसफाइ पनि गर्नु पऱ्यो।
साथीहरू, मेरो आजको हो कि आउटफिट अफ the day मेरो चाहिँ यस्तो छ। म चाहिँ सिम्पल भएर आइरहेको छु। यो मलाई जस्तो केही लाग्दैन, क्यामेरा एकदम फोहोर। अलिअलि फोटो भिडियो पनि खिचौँ, अलिअलि भिडियो बनायौँ, रिल्स बनायौँ। अनि अब चाहिँ म यहाँ देखाउन गइरहेको छु हजुरहरूलाई। सो साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ अनि फोटो भिडियो चाहिँ गरायो। फुलबारी आएको थियौँ अनि बस्यौँ, भिडियोहरू गरायौँ अनि अब चाहिँ हामी निस्केको। सो हजुरहरूलाई बुटवलको भ्यू देखाउँछु ल फुलबारीबाट देखिने। अब चाहिँ भिडियो चाहिँ इन्ड गर्छु होला। अब कहाँ जान्छु र, म घरमै जान्छु, घर गएर बस्छु। अनि 4 बज्यो, 4 बजे नि निस्क्यो। अनि गर्मी गर्मी चलिरहेछ क्या बुटवलमा। अहिलेसम्म भिडियो हेरिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियोहरू मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब चाहिँ म लागेको। यस्तो हावा चल्यो नि, यस्तो हावा चल्यो। सो साथीहरू, मेरोमा चाहिँ ह्यान्डमेड सम्बन्धीको स्टक चाहिँ अहिलेसम्म चाहिँ यति नै रहेको हो। अनि यदि हजुरहरूलाई चाहिन्छ भने चाहिँ मलाई डिएम गर्न सक्नुहुन्छ। मैले चाहिँ अफर प्राइसमा पनि दिइराखेको छु, जसमा चाहिँ यो पनि छ। यो चाहिँ मैले किन यसलाई चाहिँ मैले रियल प्राइस त भन्ने हो र नभनौँ है, प्राइस त डिएम गर्नु होला। मैले चाहिँ एकदमै सस्तो सस्तोमा दिइराखेको छु। अनि यो पनि एकदमै राम्रो छ। अनि यो व्हाइट कलरको छ क्या। अनि यो ब्याग चाहिँ मैले त्यसरी युज गरेको छैन, किनभने यो चाहिँ मैले मुस्ताङ जाने बेलामा चाहिँ मैले आफ्नो ह्यान्डमेडको मुस्ताङमा पनि मलाई भिडियो गर्न मन लाग्यो आफ्नो सामानको होइन, मुस्ताङमा गएर पनि सो गर्न मन लाग्यो चाहिँ गरेको थिएँ। त्यही भएर चाहिँ मैले यो अरूलाई चाहिँ मैले फ्रेस नै दिइराखेको छु। यदि हजुरहरूलाई पनि चाहिन्छ भने यो चाहिँ मैले एकचोटि मुस्ताङमा गएर फोटोसुट गरेको भएर चाहिँ अब व्हाइट कलरको अलिअलि फोटोसुट गरेर चाहिँ अलिअलि त्यस्तो नराम्रो त छैन, तर एकचोटि फोटोसुट गरिसकेपछि व्हाइट कलरको थोरै थोरै फ्रेस भनेर चाहिँ अलि उस भएको भएर चाहिँ मैले यो पनि हजुरहरूलाई अफर प्राइसमै दिइराखेको छु। कम यो डिजाइन पनि एकदम डिफ्रेन्ट खालको थियो। ए, यो त गइसकेको होइन र, तर भन्नुभयो भने चाहिँ हुन्छ है। यो डिजाइनको पनि छ ब्यागहरू मसँग, यो त गइसकेको ल। अनि यो चाहिँ मैले पहिल्यै सबैभन्दा पहिला नै यो वाला बुट्टा मलाई कस्तो मन पर्थ्यो नि त। अनि मैले क्वालिटी चाहिँ एकदमै राम्रो छ। यो धागोमा चाहिँ भुवा पनि आउँदैन अनि एकदमै सफ्ट छ कि यो धागो चाहिँ। म आफैले नै युज गरेको भएर चाहिँ भनिराखेको छु, किनभने योमा पनि मैले चाहिँ पर्पल हो, पर्पल कलरमा चाहिँ बनाएको छु, लाइट पर्पल है। अनि यो पनि छ हामीसँग स्टकमा। मैले चाहिँ कम कम प्राइसमा दिने भनिराखेको छु। अनि यो चाहिँ एकदम न्युड कलर छ क्या, एकदम मान्छेहरूलाई कसैलाई त लाइट कलर पनि मन नपर्न सक्छ नि त। अनि एकदमै न्युड कलर भएको कारणले गर्दा मैले यो रातिमा त कस्तो देखेको छ थाहा छैन होइन, तर यस्तो राम्रो छ नि। अनि अरूको चाहिँ कभरमा सियोले सिलाइराखेको हुन्छ, मेरो चाहिँ मेसिनले हानिराखेको हुन्छु। अनि मैले यसरी मेसिनले हानिराखेको हुन्छ। अनि मेसिनमा पनि फिनिसिङ कस्तो हुन्छ भन्ने कुरो पनि त हुन्छ नि त। अनि एकदमै फिनिसिङ पनि हाम्रो ब्यागमा चाहिँ राम्रो छ है। त्यस कारणले आफ्नो प्राइसहरूमा चाहिँ त्यस्तो उस नगर्नु होला, किनभने हामीले चाहिँ राम्रो बनाएर फिनिसिङहरू राम्रो गरेर चाहिँ दिइराखेको भएर चाहिँ प्राइसहरू चाहिँ त्यस्तो परेको हो। ब्याकग्राउन्डमा चाहिँ डिस्टर्ब भइरहेको थियो। अनि यो पनि एकदमै न्युड कलरमा छ, धेरैजनाले मन पराउनु भएको थियो यो कलरहरू। यदि हजुरलाई पनि यो कलर मनपर्छ भने मलाई डिएम गर्न सक्नुहुन्छ है त। अनि अर्को छ, अर्को रहिराखेको छ मसँग चाहिँ यो पिङ्की कलरको कार्डिगन। यो चाहिँ मैले त्यस्तो धेरै युज गरेको छैन, फोटोसुट गर्नलाई मात्र युज गरिराखेको छु। अनि यो मैले सुरु सुरुमा सिकेको भएर मलाई चाहिँ अलिकति छोटो छ क्या, मेरो चाहिँ हातहरू चाहिँ अलि लामो लामो भयो क्या। अनि यो चाहिँ मलाई यति छोटो छ नि त, मभन्दा अलिक थोरै हाइट छ भने चाहिँ हजुरहरूलाई यो चाहिँ ठिक्क हुन्छ। अनि सिम्पल छ क्या यो हातमा यसो छोटो भएको भएर मात्र हो। यो चाहिँ म आफूलाई नै ट्राई गर्न मन लागेर हो। यो पनि मैले एकदमै लो प्राइसमा दिइराखेको छु। यो चाहिँ भित्रबाट स्यान्डोहरू लगाएर एकदमै राम्रो देख्छ। सो हजुरहरूलाई यो कार्डिगन पनि मनपर्छ भने डिएम गर्न सक्नुहुन्छ है त। भन्दै मेरो चाहिँ आज ह्यान्डमेड को स्टकहरू चाहिँ क्लियर आउट गर्नको लागि मैले हजुरहरूलाई चाहिँ युट्युब भिडियो पनि बनाएँ, मसँग के के छ त भनेर है त। सो हजुरहरूलाई मनपर्छ भने मलाई डिएम गर्नु। धेरै चाहिँ छैन, थोरै थोरै मात्रामा छ, तर मैले चाहिँ क्लियर आउट गर्ने भनेको छु, किनभने राखेर पनि के हुन्छ र, होइन र? अनि त्यही भएर है त।